र जबसम्म त्यो फिर्ता हुँदैन हाम्रो आन्दोलन जारी छ। र म आग्रह गर्न चाहन्छु,
लकी थेवे मुर्दाबाद,
भावना, त्यहाँको चाहना के छ त्यो कुरा बुझ्नु पर्ने हुने रहेछ। त्यो नबुझिकन यदि कसैले त्यस्ता खालका विकासहरू ल्याउँछन् भनेदेखि हामी चुप लागेर बस्दैनौँ। र
माग पुरा गर, हाम्रो माग पुरा गर।
तपाईँ चन्द्र ढकालजी, के तपाईँको भोलि त्यो केबल कार सुरक्षित हुन सक्छ?
हाम्रो आन्दोलन जारी छ। अहिले यातायात व्यवसायहरू र यातायात चालकहरूले हाम्रो यत्रतत्र।
माथि गोली चलाउन पाइँदैन। मुकुल
नेपाल सरकारले केबल कार निर्माण खारेज गर्ने, मुकुमलुङ पाथिभराको जो पवित्र स्वरूप छ, जो प्राकृतिक सुन्दरता छ, त्यो प्राकृतिक सुन्दरता बाँच्नु पर्यो। विश्वबाट जो लाखौँ तीर्थयात्रीहरू आउनुहुन्छ, विश्वबाट आउनुहुने लाखौँ तीर्थयात्रीहरूले मुकुमलुङको अथवा मुकुमलुङ पाथिभराको प्राकृतिक सुन्दरता, प्राकृतिक शक्ति, प्राकृतिक स्वरूपमा पूजा गर्न पाउनु पर्यो, अर्चना गर्न पाउनु पर्यो। र के पनि हो भने राज्य पक्षले त्यहाँका स्थानीय नागरिकहरूले यति बढी विरोध गरिरहँदा पनि, यति बढी आपत्ति गरिरहँदा पनि, यति ठुलो आन्दोलन भइराख्दा पनि गोली वर्षाई वर्षाइकन, होइन, गोली हानी हानिकन चाहिँ केबल कार निर्माणको लागि किन यति बढी उसले कोसिस गरिराखेको छ भन्दा यो चाहिँ जनतामाथिको दमन हो, निर्दोष नागरिकमाथिको दमन हो। यो दमनको अन्त्य हुनुपर्छ। यो बर्बरतापूर्वक जुन किसिमले विभेद भएको छ, यो विभेदको अन्त्य हुनुपर्छ। र एक शब्दमा हामीले भन्नुपर्दा चाहिँ केबल कार निर्माण भनेको चाहिँ विकास होइन। त्यो अर्थमा, त्यो ठाउँमा, त्यो स्थानमा चाहिँ केबल कार निर्माण विकास होइन।
फेरि कतिले त यसलाई तपाईँहरूलाई विकास विरोधी पनि भनिरहेछन्, शब्द प्रयोग गरिरहेछन्।
म यो विकास विरोधी भन्ने साथीहरूलाई के भन्छु भने, पुल नभएर, एउटा झोलुङ्गे पुल नभएर तुइन चढेर स्कुल जानुपर्ने विद्यार्थी बालबालिका हामीले देखेका छौँ नेपालभित्रै। कमसेकम त्यहाँ पुल बनाइदेऊ, होइन? बाटो नभएर मान्छे अस्पताल जान नपाएको अवस्था, बाटो बनाइदेऊ, होइन? तर मुकुमलुङमा चाहिँ विकासको नाममा अतिक्रमण नगर, होइन? मुकुमलुङमा केबल कार बनाउनु चाहिँ अतिक्रमण बाहेक अरू केही होइन।
अध्यक्ष केपी पालुङ्गाज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो संयुक्त पहिचानी घटक दलका तर्फबाट आफ्नो भनाइ प्रष्ट रूपमा र आउने दिनका भावी योजनालाई पनि आफ्नो कुरा भनिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शिवाङ राईजीलाई। र यो विगत गत 15 गतेदेखि हामी मुकुमलुङ सङ्घर्ष समिति र नो केबल कार भनेर हामी आन्दोलनरत छौँ। र यो आन्दोलनमा जोडिनुहुने सम्पूर्ण क्रान्तिकारी योद्धाहरूप्रति म क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। अभिवादन छ। र म यहाँ भाषण गर्न चाहन्न, म दुई चारवटा जानकारी मात्रै गराउन चाहन्छु। हाम्रो आन्दोलन जारी छ। अहिले यातायात व्यवसायहरू र यातायात चालकहरूले हाम्रो यत्रतत्र अगाडि गाडी चलाइरहेको छ, सवारी साधनहरू चलाइरहेको छ, तर हाम्रो आन्दोलन चाहिँ जारी रहेको छ। यो कुरा उहाँहरूले बुझ्नुपर्छ। र आज हामी सडकमै छौँ, हामी समापनतिर लागेका होइनौँ, हामीले स्थगन गरेका होइनौँ। हाम्रो आन्दोलन जारी छ। र हाम्रो यो कुरा हो, हाम्रो शिर मुकुमलुङमाथि यो सरकारले एउटा व्यापारी चन्द्र ढकालको सुरक्षाको लागि हामीमाथि बर्बर दमन गरेको छ, गोली हानेको छ, अत्याचार गरेको छ र शान्तिपूर्ण एउटा हाम्रो शिरलाई मुन्धुमी स्थल मुकुमलुङलाई माथि चाहिँ डोजर लगाइरहेको छ। र यसको विरुद्धमा हाम्रो चारवटा प्रमुख कुराहरू छ। एउटा पहिलो कुरा, केबल कार निर्माण खारेज हुनु पर्यो, घाइतेहरूको निशुल्क स्वास्थ्य उपचार र उहाँहरूको आजीवन सुरक्षा, जीवन रक्षा गरिदिनु पर्यो। र गोली हान्ने र गोली हान्न लगाउने पुलिस प्रशासन र सरकारले व्यक्तिहरूलाई कारवाही हुनु पर्यो। र जबसम्म त्यो फिर्ता हुँदैन हाम्रो आन्दोलन जारी छ। र म आग्रह गर्न चाहन्छु सम्पूर्ण आन्दोलनमा आबद्ध सङ्घ संस्था, दल र समूह, व्यक्ति, सम्पूर्ण योद्धा साथीहरूलाई हाम्रो आन्दोलनमा अरू सशक्त रूपमा लागिदिनु हुनका लागि म आह्वान गर्न चाहन्छु। र अहिले 9 जिल्लामै हाम्रो सशक्त कार्यक्रम भइरहेको पनि म जानकारी गराउन चाहन्छु। र राज्य पक्षले यति गर्दा पनि अहिलेसम्म राज्य पक्षले सुनवाई गरिरहेको छैन। र जसले गोली हान्यो, जसले गोली हान्ने आदेश दियो, त्यो गृह मन्त्रालयले एउटा हामीलाई खेलवाड गर्दैछ। त्यो के हो भन्दाखेरि गोली हान्न आदेश दिने, गोली हान्ने त्यो मन्त्रालयले यो मुकुमलुङको समस्या, नो केबल कारको समस्या चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पहल गर्न चाहिँ जिम्मेवारी दिएको छ। गोली हान्नु चाहिँ आफू जान्ने, समस्या समाधान गर्न नजान्ने, यसको मतलब हामीलाई अहिलेसम्म हेपिरहेको छ, पेल्नु खोजिरहेको छ। अब यिनीहरू थाक्छन् होला भन्ने कुरा उनीहरूलाई लागेको होला। तर हिजोसम्म तमोर करिडोरको बाटो छेकेका थियौँ, मेची हाइवे रोकेको थियौँ, त्यति मात्रै थियो। तर आज हामी यो 9 जिल्लामा हामी सशक्त रूपमा छौँ र एसियन हाइवे भोलि अझै सशक्त रूपमा हामी कब्जा गर्दैछौँ। त्यसका लागि विशेष गरेर युवा शक्ति साथीहरूलाई म आह्वान गर्न चाहन्छु, यो हाम्रो इज्जतको सवाल, हाम्रो शिर, एउटा हाम्रो पहिचान र अधिकार र हाम्रो छातीमाथि गोली लाग्ने काम भएको छ। यो भन्दा गर्ने ठाउँ छैन, अब योभन्दा हेप्ने ठाउँ, मिच्ने ठाउँ, थिच्ने ठाउँ, पेल्ने ठाउँ छैन। यसको प्रतिकारको लागि सबैलाई उभिदिनका लागि म हार्दिक आह्वान गर्दछु। र अर्को कुरा चाहिँ एउटा कुरा, अब भोलिसम्म पनि यो सरकारले केबल कार खारेज गरेन र हाम्रा मागहरू पुरा गरेन भने पर्सि 22 गतेदेखि चाहिँ अब हाम्रो 9 जिल्ला चाहिँ आम हडताल हुन्छ। आज जस्तो दोकानहरू खुल्ला हुने, आज जस्तो स्कुलको गाडीहरू, टेम्पोहरू, मोटरसाइकलहरू चल्ने काम चाहिँ हुँदैन। 22 गतेदेखि सम्पूर्ण व्यवसायहरू, व्यापारहरू, उद्योग धन्दाहरू, कल कारखानाहरू, स्कुलहरू, ब्याङ्क वित्तीय संस्थाहरू सबै चाहिँ ठप्प पार्ने हाम्रो अभियान छ। त्यसको मतलब 22 गतेदेखि आम हडताल हुन्छ र अनिश्चितकालीन हुन्छ। जबसम्म केबल कार खारेज हुँदैन र हाम्रो माग पुरा हुँदैन तबसम्म हामी सडकमै हुन्छौँ। म अहिले सडकमै छु, राति पनि सडकमा हुन्छु, बिहान पनि सडकमा हुन्छु, दिउँसो पनि सडकमा हुन्छु। म तपाईँहरूलाई प्रतिबद्धता दिलाउन चाहन्छु। र यातायात व्यवसायीहरूलाई आज मैले एउटा यो ठाउँबाट च्यालेन्ज दिनै पर्ने हुन्छ। आज जसरी तपाईँहरूले ठाउँ ठाउँमा गाडी कुदाइरहनु भएको छ, तर तपाईँहरू आज सजिलो गरी हिँड्दै हुनुहुन्छ होला, तर भरे राति तपाईँहरू अभर पर्न सक्नुहुन्छ, भोलि कुनै पनि बेला अभर पर्न सक्नुहुन्छ, तपाईँहरूको गाडी क्षति हुन सक्छ, जल्न सक्छ, लड्न सक्छ। सबै साथीहरूलाई, यातायात व्यवसायीहरूलाई भन्न चाहन्छु, तपाईँहरू जबरजस्ती नगर्नुहोस्। बाटोमा जानुभयो भने कति बेला जल्नुहुन्छ, कति बेला ढल्नुहुन्छ, के हुन्छ त्यो तपाईँहरूको जिम्मेवारी हुनेछ र यो राज्य पक्ष, सरकार पक्ष जिम्मेवारी हुनेछ र त्यसको जवाबदेही सरकार र चन्द्र ढकालले लिनुपर्छ। र हामी शान्तिपूर्ण छौँ र यो शान्तिपूर्ण आन्दोलनलाई विद्रोहको बाटोतिर ढल्काउने हो कि अब हाम्रो मागलाई पुरा गर्ने हो, सरकार र सम्बन्धित पक्षहरूलाई म हार्दिक आग्रह गर्दै र हाम्रो प्रतिबद्धता चाहिँ, हाम्रो आन्दोलन चाहिँ जारी रहेको कुरा जानकारी गराउँदै मेरो आफ्नो कुरा यहीँ स्थगन गर्छु। धन्यवाद।
आवश्यक भावना, त्यहाँको चाहना के छ त्यो कुरा बुझ्नु पर्ने हुने रहेछ। त्यो नबुझिकन यदि कसैले त्यस्ता खालका विकासहरू ल्याउँछन् भनेदेखि हामी चुप लागेर बस्दैनौँ। र विगतमा म सम्झिन चाहन्छु, खुवालुङलाई पनि हिजोको समयमा यही राज्य सत्ताले फुटाउने, त्यसलाई टुटाउने, त्यसको अस्तित्वलाई चाहिँ तपाईँको नामेट पार्ने कोसिस गरेको थियो।
तर जनता जब जाग्यो त्यतिखेर उनीहरूले सकेन। त्यस्तै अब एकचोटि फेरि पनि हामी सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसको विरुद्धमा चाहिँ तपाईँ हामी आउनुपर्ने एउटा मैले आवश्यक ठानेको छु। र सबैजनालाई देश विदेश रहनु तमाम हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई अनुरोध छ, अब चाहिँ हामी तपाईँहरू सबैजना एक हुने बेला भएको छ। किनभने संस्कृति मासेर र प्रकृतिलाई नासेर चाहिँ कुनै यदि विकास गर्छ भने त्यसको विरुद्धमा तपाईँहरू हामी सबैजना एक हुनका लागि जरुरी छ र एक हुनका लागि म आह्वान गर्दै मेरो यो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय संस्कृति।
आवाजलाई सम्बोधन गर्नुको साटो आज चाहिँ ती आवाजलाई निभाउने बन्दुकको धारबाट उहाँले प्रयास गरेपछि हामी यो बाध्य भएका छौँ। र म धेरै व्याख्या नगरिकन यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसै गरेर यो कोण सभालाई सम्बोधन गरिदिनको लागि म थरगतका हाम्रा केन्द्रीय अध्यक्ष मेनाङ्बो कल्याणकारी समाज सङ्घका केन्द्रीय अध्यक्ष नवीन मेनाङ्बोज्यूलाई यो कोण सभालाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
तपाईको सिद्ध्याउनु चाहिँ सिद्ध्याउनु, तर सिद्ध्याउने गरी चाहिँ नसिद्ध्याउनु भन्ने जस्तो। हामीले आजसम्म हाम्रा कान काटियो तर पनि हामी जीवित रहन्छौँ, हाम्रा नाक काटियो तर पनि हामी जीवित रहन्छौँ, एउटा आँखा फुटाइयो तर पनि हामी जीवित रहन्छौँ। अब हामीले सहेर यो राज्यमा हामीले बाँच्नुपर्छ, सबैको सहअस्तित्व स्वीकार गर्नुपर्छ, स्वपहिचान स्वभावना राख्नुपर्छ भन्ने मान्यतामा हामी आजसम्म रहँदै आयौँ। तर जब अब हामीलाई मुटुमा तीर हान्न लागिरहेको छ, हाम्रा प्राणलाई अब नष्ट गर्न आँटिरहेको छ। तसर्थ आज म तपाईँहरू सामु म एक हिसाबले याक्थुङ चलचित्र कर्मी सङ्घको कोषाध्यक्ष, म केन्द्रीय अध्यक्ष, त्यसकारणले याक्थुङ चलचित्र कर्मीहरूको तर्फबाट प्रतिनिधित्व गरेर आएको छु अहिले यहाँ भानुचोकमा। अर्कोतर्फ म याक्थुङ उद्यमी समाजको तर्फबाट प्रतिनिधित्व गरेर आएको छु। समग्र व्यापार व्यवसायीहरूको तर्फबाट अहिले म प्रतिनिधित्व गरेर आएको छु। मेनेङ्बो कल्याणकारी सङ्घको केन्द्रीय अध्यक्ष भएको हैसियतले थरगत समूहको तर्फबाट प्रतिनिधित्व गरेर आएको छु। किन आएको छु? कलाकारले आफ्नो कलाबाट चाहिँ नि आफ्ना चाहिँ नि तपाईँको भनाइहरू राख्नुपर्ने हो। व्यापारीहरूले आफ्नो ठाउँबाट चाहिँ नि व्यवसाय गर्न पाउनुपर्छ, सुनिश्चितता हुनुपर्छ भन्ने हो। अब थरगत संस्थाहरूले आफ्ना आफ्ना चाहिँ नि तपाईँको थरका वंशजहरूलाई उत्थान उन्नयन गर्नको निमित्त, प्रगति पथमा हिँडाउनको निमित्त लागि पर्नुपर्ने हो। यो राजनीति गर्ने, यो भाषणबाजी गरेर हिँड्नुपर्ने आवश्यकता त होइन। तर युगले, तर कय समयले, परिस्थितिले जब हाम्रो पहिचान मेटाउने आँटिसकेको पछाडि, हामी तपाईँ हाम्रो प्राणलाई नै नष्ट गर्नु आँटिसकेको पछाडि मैले मेरो दोकान बन्द गरेर आउनुपर्ने बाध्यता भएको छ। मैले एकछिन हाम्रा थिएटर हलहरूमा हामी उपस्थित नभएर चलचित्र कर्मीहरू चाहिँ सम्पूर्ण आउने पर्ने अवस्था भएको छ। तपाईँहरूले देखिराख्नु भएको छ, आज दिउँसोभरि हाम्रा याक्थुङ चलचित्र कर्मीहरू यहाँनिर चाहिँ 15-20 जना जति तत्काल हामी चाहिँ भेला भएर अगाडिदेखिको 20-25 जना हामी भेला भएर चाहिँ यही भानुचोक वरिपरि बसिराख्नु परेको छ। किन यो राजनीतिमा हामीलाई आउने भाषणबाजी गर्ने हाम्रो इच्छा होइन। हामीलाई धेरै भाषण पनि गर्नु आउँदैन। हाम्रो भाषण भनेको नै के हो त भन्दा कलाको माध्यमबाट हो, व्यवसायको माध्यमबाट हो, हामीले समाज सेवाको माध्यमबाट हो। तर आज तपाईँहरूको सामु युगले मागिसकेको पछाडि, परिस्थितिले मागिसकेको पछाडि आज हामी बाध्य हुनु परेको छ। तपाईँ चन्द्र ढकालजी, म पनि एउटा मेरो जीवनको पार्समा यो समाजमा एउटा व्यवसायी हुँ। व्यवसायीले त्यहाँ मात्रै सुरक्षित लगानी गर्नुपर्छ जहाँ कि चाहिँ नि तपाईँको भविष्यमा तपाईँको दीर्घकालीन रूपबाट चाहिँ नि आफ्ना चाहिँ नि पुँजी व्यवसाय चाहिँ नि सुरक्षित हुन्छ भन्ने मात्रै पुँजी चाहिँ नि तपाईँले लगानी गर्नुपर्छ भन्ने मान्यता हो। तर तपाईँले ठिक छ, आजको दिनमा तपाईँले त्यो मुकुमलुङमा केबल कार निर्माण गर्न राज्यको शक्ति लगाएर चाहिँ नि तपाईँको त्यहाँनिर स्थापित गर्नुभयो भने पनि के तपाईँको भोलि त्यो केबल कार सुरक्षित हुन सक्छ? त्यहाँको आम जनताले, यो नेपाली जनताले रुचाउन सक्दैन। त्यो समाजले जब कि तपाईँको रुचाउन सक्दैन भने त्यो तपाईँको चाहिँ तपाईँको लगानी सुरक्षित हुन सक्दैन। त्यसको कुनै ग्यारेन्टी छैन। तसर्थ एउटा व्यवसायीको नाताले तपाईँलाई सजेसन के पनि दिन चाहन्छु भने तपाईँले धेरै लामो सोचेर चाहिँ व्यवसाय गर्नु पर्यो, लगानी गर्नु पर्यो। लगानी तपाईँको 1 लाख, 1.5 लाख, 50,000, 60,000को होइन, तपाईँको करोडौँ अरबौँको लगानी हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले पनि तपाईँलाई बुद्धि पुग्छ भनेदेखिको त्यो तपाईँको लगानीलाई चाहिँ फिर्ता गर्नुहोस्, बरु अर्को ठाउँ लगानी गर्नुभयो भनेदेखिको तपाईँको चाहिँ तपाईँको पुँजी सुरक्षित हुन्छ जस्तो लाग्छ।
आदरणीय उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक दलका घटक ग्रुपज्यूहरू र मिडिया कर्मीज्यूहरू, साथैमा युवाहरू र सम्पूर्ण कलाकारज्यूहरू र यहाँ हामीसँग नै खटिनुभएका प्रशासनज्यूहरू र हामी सम्पूर्णलाई म संयोजक किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष मोहन चम्बङको तर्फबाट सेवारो नमस्कार भन्न चाहन्छु। तथापि आज छैटौँ दिनमा हामी लागेको छौँ। किन हामी हाम्रो गोलीको खुनमा हामी हिँडिराखेको छौँ। हामी सबै प्रशासन होस्, हामी यो जुन मुकुमलुङ आन्दोलनमा खटिएको हामी सबै एउटै हो। खुन काट्दा रातो नै आउँछ। त्यसले गर्दा किन यो कुरा हाम्रो जो परेको पीरलाई किन सरकारले बुझिदिएको छैन? तथापि म धेरै कुरा भन्नु चाहन्न। अघि नै बुद्धिजीवीका साथीभाइहरूले धेरै कुरा भनिसक्नु भएको छ, तर यो हाम्रो आन्दोलन जारी नै छ र आज बिहानबाट खटिएर अहिलेसम्म तपाईँहरूले यो हाम्रो अन्तिम 5 बजीसम्म तपाईँहरूलाई उभिएर हामीले सघाउनु भयो। तपाईँहरूलाई एउटा संयोजकको तर्फबाट र सम्पूर्ण हाम्रो आन्दोलन ग्रुपलाई मेरो हृदयबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र तथापि हाम्रो यो आन्दोलन जारी नै रहनेछ र भोलिको आन्दोलनमा बिहानैबाट यो जो यातायात गाडीहरू अहिले तेर्साइराख्नु भएको छ, तपाईँहरू पनि हामी खुन काट्दा एउटै हो। तपाईँहरूले पनि यो हाम्रो दुःखले बुझ्नु पर्यो। तपाईँहरू जबरजस्ती गरेर यो गाडी हाम्रो आन्दोलनको बेला नचलाइदिनु होला। र विशेष गरी यहाँ हाम्रो बिहान टेम्पूहरू चालकहरू टेम्पूहरू सफारीहरू चलाउनुहुन्छ। तपाईँ हामी सबैलाई पिर परेको छ। तपाईँहरूले हामी सबैले हाम्रो आफ्नो आन्दोलनलाई र हामीलाई जो पिर पर्यो उसलाई सम्झेर तपाईँहरूले पनि हाम्रो यो आन्दोलनलाई बुझिदिनुहोस्। र म अरू धेरै म भन्नु चाहन्न। भोलि पनि हाम्रो जुन यो आन्दोलनलाई जारी नै छ, भोलि पनि सम्पूर्ण थरगत थुमगत र बुद्धिजीवीहरू, राजनीतिक घटक ग्रुपहरू, कलाकारज्यूहरू, मिडियाज्यूहरू र हाम्रो प्रशासनज्यूहरू पनि तपाईँहरू हामी सबै यो आन्दोलनलाई चाहिँ सबैलाई मिलेर हामीले सरकारमाथि हामी यो हाम्रो जुन पिर परेकोलाई चाहिँ हामीले सबैले नै कुरा उठाउँ र हामी नबाजौँ। र कति हामीले जति लामो आन्दोलन गर्यो, हामी यहाँ मजदुरलाई पनि उसले पनि बिहानदेखि एउटा सानो काम गरेर उहाँले परिवार पाल्नुपर्छ। यो सबै बुझेर हामीले जुन यो हाम्रो माग यो आन्दोलनलाई चाहिँ छिट्टै नै हामीले वार्तामा दियोस् र हाम्रो मागलाई मिलाइदियोस् भन्दै यो लास्टमा जय मुकुमलुङ भन्दै यो दुई शब्दलाई यहीँ नै अन्त गर्दछु। सेवारो नमस्कार।
प्रेमीमाथि गोली चलाउन पाइँदैन। मुकुलुङ संरक्षण प्रेमीमाथि गोली चलाउन पाइँदैन। राज्य आतंकी प्रहरी दमन ज्यादती बन्द गर। राज्य आतंक प्रहरी दमन ज्यादती बन्द गर। मुकुलुङमा केबल कार चाहिँदैन। मुकुलुङमा केबल कार चाहिँदैन। धर्ममा व्यापारीकरण बन्द गर। धर्ममा व्यापारीकरण बन्द गर। केबल कार निर्माण खारेज गर। केबल कार निर्माण खारेज गर। असंख्य गृहमन्त्री राजीनामा दे. असंख्य गृहमन्त्री राजीनामा दे. वंश गद्दार मुर्दाबाद। अमिर महाजन मुर्दाबाद। रकी थेवे मुर्दाबाद। गेदे मुर्दाबाद। केबल कार निर्माण गर्न पाइँदैन।
मुकुलुङ हाम्रो चोक्लुङ हो, मुकुलुङ हाम्रो चोक्लुङ हो। भोलिको बन्द सफल पारौँ, भोलिको बन्द सफल पारौँ।